नमस्कार सबैमा। असार 15 दही चिउरा खाँदै सुरु हुने धान रोपाइँ किसानहरूको मेहनत र प्रकृतिप्रतिको सम्मानमा मनाइने विशेष दिन हो साउन 15 अथवा खिर खाने दिन। यस दिन खिर अचार खाने परम्परा चाहिँ मेहनतपछिको खुसी साट्ने, परिवारसँग रमाइलो समय बिताउने सन्देश पनि दिन्छ यो दिनले। यही सुन्दर अवसरमा हाम्रो घरमा पनि परिवार र छरछिमेकको विशेष त आमा समूह भेला हुँदै हुनुहुन्छ अथवा हुनुहुनेछ एकछिनमा। आजको भिडियोमा यस विशेष दिनका केही रमाइला पल, मिठा परिकार, सबैजनासँगको बिताएका अविस्मरणीय क्षणहरू तपाईँहरूसँग साझा गर्दैछु मैले। आउनुहोस् यो खुसीको यात्रामा म लगायत हामी सबै यहाँ जति पनि सहभागी हुन्छौँ उहाँहरूसँगै यात्रा गरौँ। दुधको तयारी यता हुँदैछ। अब यतापट्टि आलु भल्काउँदैछ अचार बन्नलाई। यहाँ खिर पकाउने ताउलो छ। यता भाउजूले चाहिँ प्लास्टिक पखाल्दै हुनुहुन्छ दुध अलिअलि निकाल्नलाई। यहाँ भाउजू हुनुहुन्छ। ल यता हाम्रो भाउजूहरू बसेर काँक्रो काट्दै हुनुहुन्छ अचार बनाउनलाई। ल यता दाईहरू पनि जम्मा हुनुहुन्छ।
यो अकबरी खुर्सानी हरियो राखौँ कि भनेर ठाकुर।
राख्नु पऱ्यो नि, पिरो पिरो ट्याक्क हुनुपर्छ। त्यहाँ पनि हाल्नु अलिकति। हो ल, धेरै हाल्नु। चामल पनि हालिदिने, हालिदिने। ल यसरी घिउमा चामल मजाले भुटेपछि बल्ल यो खिर ओरिजिनल हुन्छ।
लक्ष्मण भैयालाई चौकीदार राखेर, लक्ष्मण भैयालाई चौकीदार राखेर, सुन मृग मारन गए भरिलाई, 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 सुन मृग मारेर फर्केर आउँदा, सुन मृग मारेर फर्केर आउँदा, रामकी सीता रावणले हरो भरिलाई, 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 रामकी सीता रावणले हरो भरिलाई। आज सीता कहाँ गई भन्नुभयो रामले, आज सीता कहाँ गई भन्नुभयो रामले, रामकी सीता रावणले लङ्का पुर्यायो, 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 रामकी सीता रावणले लङ्का पुर्यायो। बाली राजा मारेर जटायुलाई तारेर, बाली राजा मारेर जटायुलाई तारेर, सीताजीको खोजी गर्न गए भरिलाई, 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 सीताजीको खोजी गर्न गए भरिलाई। श्री सहर तारेर लङ्का सहर डोलेर, श्री सहर तारेर लङ्का सहर डोलेर, सीताजीलाई अब धनु चाल भैया बिहा गर्न पर्यो,
अब धनु चाल भैया बिहे गर्न पर्यो।
अयोध्यामा बाबा लिन फौज पठाइदे,
अयोध्यामा बाबा लिन फौज पठाइदे, अयोध्यामा बाबा लिन फौज पठाइदे, अयोध्यामा बाबा लिन फौज पठाइदे।
दशरथ राजाले खबर पाएर,
दशरथ राजाले खबर पाएर,
अयोध्याका फौज जति सबै चलाए,
अयोध्याका फौज जति सबै चलाए, अयोध्याका फौज जति सबै चलाए, अयोध्याका फौज जति सबै चलाए।
भ्याउनु भ्याउनु यसलाई भ्याउनु त।
दशरथ राजा त जनकपुरमा आउनुभयो,
दशरथ राजा त जनकपुरमा आउनुभयो,
रामजीले सीताजीलाई बिहा गर्नुभयो,
रामजीले सीताजीलाई बिहे गर्नुभयो, रामजीले सीताजीलाई बिहे गर्नुभयो, रामजीले सीताजीलाई बिहे गर्नुभयो।
एक लाख सुन चाँदी एक लाख दाइजो,
एक लाख सुन चाँदी एक लाख दाइजो,
लाख लाख दौलत दिए
लाख लाख दौलत दिए बढीलाई, लाख लाख दौलत दिए बढीलाई, लाख लाख दौलत दिए बढीलाई।
के को दाइजो चाहिँदो र,
के को दाइजो चाहिँदो र,
संसारको छाला गरी लिए
संसारको छाला गरी लिए बढीलाई, संसारको छाला गरी लिए बढीलाई, संसारको छाला गरी। के कामले आयो नि ताल पोखरी, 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 के कामले आयो नि ताल पोखरी।
यसरी छाता ओढाएर खिर पकाउँदैछौँ, पानी पऱ्यो हल्का, छाता ओढेर खिर पकाउन थालियो।
के छ तिम्रो रेल भाडा, को छ तिम्रो साथी, के छ तिम्रो रेल भाडा, को छ तिम्रो साथी, कसको साथ लाएर जान्छौ बरीलाई, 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 कसको साथ लाएर जान्छौ।
यसरी छाता ओढाएर खिर पकाउँदैछौँ, पानी पऱ्यो हल्का, छाता ओढेर खिर पकाउन थालियो।
कान्छीलाई राम्री छ भन्छन्, कान्छीलाई राम्री छ भन्छन्, नलाउन कसैले नजर, नलाउन कसैले करके नजर, नलाउन कसैले करके नजर, नलाउन कसैले करके नजर, नलाउन कसैले करके नजर, नलाउन। यो पापी उडेको मनभरि, यो पापी उडेको मनभरि, यो पापी उडेको मनभरि। नपापी नदीमा तेर्सो पुरलामी, नपापी नदीमा डुङ्गा सरला, नपापी नदीमा डुङ्गा सरला, नपापी नदीमा डुङ्गा सरला।
क्षेत्र वारिपारि मान्छे मान्छे झाडी सबै काटिनु पर्छ।
पुछपाछ गर्नु पर्यो। अब खिर खुवाउन सुरु भयो बेन दाइ।
अब सुरु भयो बाबु।
ल
स्कुल उहाँ लिन ऊ के उता जानुहुन्छ।
खिर उता दही फिटेर पानी हो, गोरस अचार।
केलाई केले चलाउँछौ? ल भयो त।
ल्याउनु दाइ, देउता चढाउँ है थोरै।
अँ पऱ्यो पऱ्यो।
होइन, दुना एउटा दुनामा
दुलो ल्याऊ, जाऊ दुलो ल्याऊ।
होइन
होइन होइन, हाम्रो पैसा उतै पैसा।
हो त नि।
ल खिर मिठो छ आमा?
घाम लाग्यो नि भर्खर त, तातिएर खाऊँ है।
हो ल।
सरदाले बनाएको मिठो छ।
हस् सेन भाइ, सेन भाइको थाल पनि सानो, मान्छे पनि सानो। खिर कस्तो छ कान्छा? मिठो छ?
नै खिर एकदम
चम्चा
नै, म हातले खान्छु। ओरिजिनल एकदम राम्रो छ खिर, तामाको ताउलामा पकाएको, यो घरको चामल, घरको अब दुध पनि मिक्स छ है।
पकाएको। घिउ,
त्यसपछि घिउ घरकै दुध। अब यसैमाथि भाउजूले कुटेको हरियो टपरी, भुटुकको पातको हरियो टपरी म थालहरूमा नखाएर यसमा खान चाहेँ।
यो बटुको, यो भुटुको भुटुको।
असाध्यै यो पुरानो आज हामी खैँजडी मजुरा मादल बिनाको तालीले तिजको गीत गाइरहेछौँ र खाना पनि यही तरिकाको खाना खाइरहेछौँ। यसमा साउनको 15 खिर, यी बहुतैमा अचार छ, आलु र काँक्राको अचार।
साउनको 15 खिर।
त्यसपछि यहाँ गोरस छ, घरैको दही फिटेर एकदम मजाले यहाँ दाइले मही खुवाइरहनु लस्सी बनाएर। हामी एकदम खुसी छौँ भाइ।
मैले आज साउन 15 2083 साउन 15 यो हाम्रो परम्परा अनुसार खिर खाने दिनको एउटा उत्सवमा मैले हाम्रा दिदीबहिनीहरूलाई ल आउनुहोस् एकछिन रमाइलो गर्नुहोस् भनेर मैले खबर गरेको थिएँ।
हात तल राख्नु पर्ला।
कैयौँ दिदीबहिनीहरू आमाहरू उपस्थित हुनुभयो भने कोही दिदीबहिनीहरू आफ्नै व्यस्तताका कारणले उपस्थित हुन सक्नु भएन र यहाँ जे छ जे खाइयो, नाचियो गाइयो, यसैमा सबैको चाहिने सन्तोषको अनुभव मैले गरेको छु। यो एउटा भेटघाटको कार्यक्रम हो। यहाँ मेरा बाबै भन्ने केही पनि होइन। एउटा बेला मौकाको भेटघाटको कार्यक्रम मैले राखेको हुँ। यसरी उपस्थित भइदिएकोमा म सम्पूर्ण दिदीबहिनी, बुहारी, नाति नातिना, भाउजू, आमाहरूलाई हृदयदेखि नै नमन गर्न चाहन्छु।
शिक्षकको अवकाशपछि समाजसेवा गर्नुहुन्छ, शिक्षकको अवकाशपछि समाजसेवा गर्नुहुन्छ, मौका परे हाम्रो दाइले हिरा फोर्नुहुन्छ, मौका परे हाम्रो दाइले हिरा फोर्नुहुन्छ, मौका परे हाम्रो दाइले हिरा फोर्नुहुन्छ।
अलि पर जानु।
शीतल आयो लौरी कति शीतल आयो लौरी।
कति शीतल आयो लौरी, कति शीतल आयो लौरी,
ए आउ शीतलमा लौरी छ।
शीतलमा लौरी छ, शीतलमा लौरी छ, शीतलमा लौरी छ, शीतलमा लौरी छ, शीतलमा लौरी छ।
ए हाम्रा बाका करौँसामा छ।
हाम्रा बाका करौँसामा छ, हाम्रा बाका करौँसामा छ,
दाउरा
करौँसामा छ, हाम्रा बाका करौँसामा छ।
ए ठुलो भारी बोकिन भन्छन्।
ठुलो भारी बोकिन भन्छन्, ठुलो भारी बोकिन भन्छन्, ठुलो भारी।
ज्यान छैन बलियो लौरी चाचा। खै यो चाहिँ हामी दुई भाइले पहिलो लट नपुगेर सेकेन्ड लट पकाएर सुरु गरिदियो होइन दाइ? ल रमाइलो चाहिँ अति नै भयो। तिज आए जस्तो बनाउनु पनि भयो, साउनको 15 खिर खाने काम पनि भयो, रमाइलो चाहिँ भयो। ल यो सँगै आजको हाम्रो साउनको 15 गते खिर खाने दिन सँगै तिजको रमाइलो पनि हामीले सक्यौँ। यो गाउँ हो मेरो घर, तलपट्टि देखिने। मौसम दुई तिन फेर पानी पर्यो तर पनि पछि फेरि घाम लाग्यो, त्यो सहज भयो। आँगनमा भित्र आँगनमा भित्र गरेर हामीले कार्यक्रम सक्यौँ। यो सँगै अब म बिदा हुन्छु।